यस कारणले गर्दा मैले निवेदन गरेँ, यो गणतन्त्रको समापनको सम्मुख छ यो राज्य प्रणाली। यसै कारण राजाले 82 फागुन 7 गतेको प्रजातन्त्र दिवसको उपलक्ष्यमा जे सन्देश दिए, राष्ट्रिय सहमतिका आधारमा निर्वाचन गरौँ र राष्ट्रिय सहमतिद्वारा निर्वाचित गरियो भनेदेखि मात्रै त्यसले राष्ट्रको प्रतिनिधित्व गर्छ भन्ने कुरा त ठिक भयो नि। यो कुरा म आम सञ्चार मार्फत चुनौतीका साथ निवेदन गर्दैछु। तपाईले 3 करोड नेपाली जनतालाई प्रतिनिधित्व गर्न 1 करोड 99 लाख लगभग 2 करोड नेपाली जनता मतदाता छन् र तपाई 99,19,713 संसदमा पुगेकोले 51,83,493ले शासन गर्नुहुन्छ भने राष्ट्रिय सहमति हो यो। त्यो यत्रो परिवर्तन ल्यायौँ भने परिवर्तनका वाहकहरूलाई नेपाली जनताले कहाँ पुर्याए? त्यो नेपाली जनताको माग रहेछ। होइन भने त राजा फालेर यत्रो गणतन्त्र ल्याइदिएको नेपाली जनताले त्यत्रो गणतन्त्रका स्रष्टा हुँ सर्जक हुँ भन्नेहरूलाई किन कहाँ कुनाको कुनामा कहाँ पुर्याउनु किन पर्यो? होइन रहेछ नि। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष नक्कली रहेछ। होइन भने तपाईँ किन चुनाव हार्नुभयो? र तपाईँलाई अथवा यो राज्य व्यवस्थालाई जनताले अहिले त 58% मात्रै मत दिए, खोइ नेपाली जनताको अभिमत? अनि गणतन्त्र बाँकी छ? गणतन्त्रका वाहक जति सबै सडकमा पछारिए छैनन्, अनि गणतन्त्र चाहिँ कागजमा लेखेर के हुन्छ भने? केन्द्रीय नेतृत्व, वरिष्ठ नेतृत्व कमल थापाजीले आम सञ्चारमा के लेख्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउनलाई 2 सिट पुग्दैन,
सहयोग गर्ने कुरा गर्नुभयो।
हिन्दू राष्ट्रको मान्यतालाई मान्ने हो भने हामी सहयोग गर्छौँ भन्नुभयो।
हो
हालाकि उहाँको पार्टीले निर्णय गर्यो कि उहाँको आफ्नो मुखले भनिदिनु भयो, त्यो कुरा त मलाई थाहा भएन।
हो
तर उहाँले रासोपाले हिन्दू राष्ट्रको कुरा मान्यो भने मात्रै तपाईँ 2/3 पुर्याइदिने हो भने राप्रपाले राज संस्था छोड्या हो?
राजा हो
छोड्या हो? किनभने हिजो पनि उहाँ त सूर्य चिन्ह लिएर चुनाव लड्या मान्छे होइन।
हो,
यदि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय होइन भने त्यत्रो पार्टीको धुरन्धर नेता अथवा 3-3 4-4 चोटि उप प्रधानमन्त्री भएको मान्छे कसरी भन्नुभयो? उहाँले भनेको कुरा साँचो हो भने राप्रपाले राजालाई धोका दिया होइन त?
यो बोलेको छैन। हो
यिनीहरूका पटक पटकका गतिविधिले गर्दाखेरि राज संस्थालाई पत्यार गर्ने मान्छेले पनि राप्रपालाई मत दिएन।
हजुर,
पहिलो कुरा प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभयो? गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने अथवा तिनीहरूलाई चिड्याउने हो भनेदेखि त काङ्ग्रेस एमालेलाई चिड्याउने हो भने त चुनाव हुन सक्दैन। त्यसकारण गौरीबहादुर कार्कीले बयान सयान लिए पनि केपी शर्मा ओलीजी लगायतका मान्छेहरूलाई चुनाव लड्न दिनुभयो। चुनाव लड्न दिनुभयो भने ऊ अपराधी कसरी भयो? होइन, गौरीबहादुर कार्कीले उसलाई अपराधी भनेको थियो भने चुनाव लड्न किन दिनुभयो? गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई भोट हालेका छन्। रासपाको खगेन्द्र सुनार भन्ने मान्छे सायद चुनाव जित्नुभयो क्यार।
यतातिर त्यसै भन्दै हिँड्थे।
विनम्रताका साथ के निवेदन गरेँ भने यो राज्य व्यवस्था अन्त्यको बाटो हो। यो सिंहदरबार जलाउनेलाई पनि गोली हान्नेलाई पनि कसुरदार देखाएर प्रतिवेदन दिएको छ भन्ने कुरा सार्वजनिक भएको छ। अब सिंहदरबार जलाउनेहरू मध्येका गाई काट्न पाउनुपर्छ भन्नेका मध्येका मान्छेहरू, जर्मनीको पिआर भएका मान्छेहरू चुनाव जितेर आएका छन्। अनि सिंहदरबार जलाएर जलाउने मान्छेलाई कारवाही गर्नुपर्छ भनेपछि सिंहदरबार जलाउनका लागि सहयोग गर्यो भनेर जे सार्वजनिक रूपमा आएको छ बालेन शाहजीहरू, उहाँहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ कि प्रधानमन्त्री बनाउनुहुन्छ? हालाकि अहिले अदालतमा मुद्दा पनि छँदैछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले सङ्गठित अपराधको मुद्दा लागेका मान्छे सार्वजनिक पद आदि इत्यादि रहेका, सरकारी सार्वजनिक जेसुकै पदमा रहेका स्वतः निलम्बित हुन्छ।
हजुर।
अब रवि लामिछानेजीलाई कुन कानुनले तपाईँ शपथ ग्रहण गराउनुहुन्छ? अनि जुन पार्टीको सभापति कानुन र संविधान बमोजिम संसद सदस्य हुन अयोग्य छ, अनि त्यही पार्टीको मान्छे ल्याएर तपाईँ प्रधानमन्त्री राख्नुहुन्छ संसदीय दलको नेता बनाएर, फेरि अर्को कुरा, अहिले जेनजी आन्दोलनको बलमा गौरीबहादुर कार्कीजीले जे प्रतिवेदन दिनुभयो होला, त्यो प्रतिवेदन तपाईँ सार्वजनिक गर्ने आँट गर्नु भएको छैन।
हो,
म तिनवटा कुरा तपाईँलाई निवेदन गरौँ। अब 68बाट घटेर 7% नेपाली जनताले मतदान गरेनन्। त्यसै गरेर यो अहिले 82को चुनावमा 58% मात्रै नेपाली जनताले मतदान गरे।
हजुर,
भनेपछि गणतन्त्र के भयो? यो राज्य व्यवस्थासँग नेपाली जनताको सहमति स्वीकृति साबिती थियो भने त यो निर्वाचनमा नेपाली जनताको मतदानमा सहभागिताको प्रतिशत हेर्दाखेरि त यो गणतन्त्र काम लाग्यो हो र? नेपाली जनताले त पत्याएन।
घट्दो रूपमा पनि अगाडि बढ्यो झन् होइन?
अनि अरू चाहिँ कालो सूचीमा परेर उम्मेद्वार हुन नपाउने निर्वाचन आयोग निर्णय गर्ने, अनि सहकारीको करोडौँ रुपियाँ लिएको कुरा चाहिँ त्यो सधैँ सेतो सूचीमा हुने र रविजीहरू चुनाव लडिरहने।
कालो सूचीको नामै छैन।
सेतो सूची अझ कालो त होइन, अब राज्य चलाउँछु भने सेतो सूची भयो नि।
हजुर
यसमा 1,79,77,711 जनताले मत दिए र त्यसमा बदर मत आफ्नो ठाउँमा छँदैछ। यो मत दिइसकेपछि अनि 6वटा पार्टी अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन् राष्ट्रिय पार्टीको रूपमा, रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम सङ्घ संस्कृति र राप्रपा।
हजुर हजुर,
भनेपछि यी सबैले पाएको मत कति रहेछ भने 79,19,713। मतदाता कति? 1,79,03,689।
लगभग 1 करोड बाहिर बसे।
लगभग 1 करोड बाहिर बसे होइन आदरणीय मित्र, लगभग 40%ले मात्रै मत हाले हामी मतदाता।
हजुर,
त्यसमा 1,79,77,711ले मात्रै मत दिए। 1,79,00,711ले मत त दिए, तर त्यो मत दिए मध्ये अब अहिले संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलले कति मत पाए भनेदेखि 79,19,713। अब यो नेपाली जनताको संसद भयो।
त्यो त देखिएन। वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
चल्दैछ।
हजुर, यो 23 र 24 गतेको जेनजी पुस्ताहरूले गरेको आन्दोलनको बलमा बनेको सुशीला कार्कीको सरकारले चुनाव त गरायो, सफल विफल जे जे भने पनि अब यो चुनावलाई लिएर पनि विभिन्न कुराहरू उठ्ने गरेका छन् अहिले। अब यो चुनावको नतिजा सार्वजनिक भइरहँदाखेरि अब यसमा पनि विभिन्न जस्तो कुराहरू छन्। अब एल्गोरिदम भन्या छ होइन, अब यसमा चाहिँ अमेरिका भन्या छ, जोड्या छ, अरू अरू पनि छन्। अब यो जुन नतिजा छ नि, अब पुराना भनिएकाहरूलाई पनि अब अहिले लगभग लगभग अलिअलि समानुपातिमा आयो होला। अब उसमा प्रत्यक्षमा त्यस्तै छ, सिट बिजोगै छ सर। अब यो जुन नतिजालाई लिएर के भन्नुहुन्छ हजुर, सन्तुष्ट हुनुहुन्छ?
फेरि पनि प्रश्नको लागि धन्यवाद। म चाहिँ यो निर्वाचनको नतिजाबाट एक प्रकारले धेरै नै उत्साहित छु,
हजुर, उत्साहित हुनुहुन्छ?
धेरै नै उत्साहित छु। उत्साहित मात्रै होइन, धेरै नै उत्साहित छु।
अझ धेरै नै उत्साहित हुनुहुन्छ।
यो गर्दा गर्दै गणतन्त्रको संविधान अन्तर्गतको अन्तिम निर्वाचन हो कि भन्छु म।
ए
गएको 30 वर्षको दरमियानमा, 35 वर्षको दरमियानमा नभएको मतपत्र बदर हुने काम र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान लागू भएपछि 2074 सालमा भएको पहिलो निर्वाचन, यो संविधान अन्तर्गतको पहिलो निर्वाचनमा नेपाली जनताले 68.6% मत दिए र त्यतिखेर नेकपा एमाले र नेकपा माओवादीको दुई तिहाईको सरकार बन्यो।
हजुर हजुर
त्यो दुई तिहाईको सरकार बनेको 3 वर्ष पनि नभइकन केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यो प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक भन्ने प्रश्न उठ्यो।
हजुर
र फेरि पनि म आम सञ्चारलाई निवेदन गर्ने अनुमति चाहन्छु, यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो। त्यो 74 सालमा भएको चुनावमा नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको प्रतिनिधित्व, वैधानिक प्रतिनिधित्व त्यतिखेरको दुई तिहाईको सरकार हो नि। अनि त्यो दुई तिहाईको सरकारले गरेको विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिदिएपछि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँ गयो? जब सर्वोच्च अदालतले संसद बनाउन सक्छ, जनताले भोट किन हाल्नु पर्यो? एउटा कुरा।
हजुर
र त्यो भयो, ल जे भयो, त्यो भएपछि फेरि तपाईँले 79 मङ्सिर 4 गते निर्वाचन गर्नुभयो संविधान अन्तर्गत। त्यसमा नेपाली जनताले 61% मत दिए। अब 68बाट घटेर 7% नेपाली जनताले मतदान गरेनन्। त्यसै गरेर यो अहिले 82को चुनावमा 58% मात्रै नेपाली जनताले मतदान गरे।
हजुर,
भनेपछि गणतन्त्र के भयो? यो राज्य व्यवस्थासँग नेपाली जनताको सहमति, स्वीकृति साबिती थियो भने त यो निर्वाचनमा नेपाली जनताको मतदानमा सहभागिताको प्रतिशत हेर्दाखेरि त यो गणतन्त्र काम लाग्यो हो र? नेपाली जनताले त पत्याएन।
घट्दो रूपमा पनि अगाडि बढ्यो झन्, होइन?
घट्दो रूपमा अझै म के निवेदन गर्ने अनुमति चाहन्छु भने अब अहिले निर्वाचन भयो आदि इत्यादि, कुनै के 2/3 पाउनुभयो, 3/3 पाउनुभयो, समय रह्यो भने त्यसमा पनि कुरा गरौँला। फेरि यो गणतन्त्रको अवसान हो भन्ने कुरा म फेरि अर्को कुरा तपाईँलाई के निवेदन गरौँ भने अहिलेको यो निर्वाचनमा कुल मतदाता सङ्ख्या 1,59,03,689 थियो। यसमा 1,59,77,711 जनताले मत दिए र त्यसमा बदर मत आफ्नो ठाउँमा छँदैछ। यो मत दिइसकेपछि अनि 6वटा पार्टी अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन् राष्ट्रिय पार्टीको रूपमा, रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम सङ्घ संस्कृति र राप्रपा।
हजुर हजुर,
भनेपछि यी सबैले पाएको मत कति रहेछ भने 79,19,713। मतदाता कति? 1,79,03,689।
लगभग 1 करोड बाहिर बसे,
लगभग 1 करोड बाहिर बसे होइन आदरणीय मित्र, लगभग 40%ले मात्रै मत हाले। किनभने 1,79,03,689 जनताको हामी मतदाता, त्यसमा 1,79,77,711ले मात्रै मत दिए।
60% बाहिर बसे। हजुर,
1,79,00,711ले मत त दिए, तर त्यो मत दिए मध्ये अब अहिले संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलले कति मत पाए भनेदेखि 79,19,713। अब यो नेपाली जनताको संसद भयो।
त्यो त देखिएन,
जनताको सम्प्रभुता र राजकीय सत्ता त भन्नुहुन्छ नि, चुनाव पनि गराउनु भयो, तर सफलतापूर्वक चुनाव गराउनु खोइ त जनताको सहभागिता।
अझ सफलतापूर्वक भनेको छ।
यसकारणले गर्दाखेरि यो गणतन्त्रको बिस्तारैको समापनको बाटो हो। र अर्को कुरा के हो भनेदेखि 56 दल निर्वाचनमा भाग लिए, तर प्रतिनिधि सभामा त 6वटा मात्रै दल पुगे, किनभने तीनवटा भएन।
50वटा बाहिर
र त्यो 50वटा दलले समानुपातिकमा कति मत पाए भनेदेखि 1,57,00,998। अब यो समानुपातिकमा 1,57,00,998 समानुपातिक मत पाएका राजनीतिक दलको प्रतिनिधित्व संसदमा छैन भने यो नेपाली जनताको संसद हो। अनि के तपाईले निर्वाचन गराए, लोकतन्त्र गरे, कुनै के जेनजी आन्दोलनलाई जेनजीले भनेको यही थियो। यस कारणले गर्दाखेरि अब 1,57,00,998 समानुपातिक मत रद्द भयो, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँ गयो तिनीहरूको?
रद्द भयो,
त्यसै गरेर 74,022 जनताले मतदानै गरेनन्। अब यसमा तपाईले 2/3 पाउनु हो, 2/3 नजिक 2 सिट 3 सिट के पुगेन आदि इत्यादि पाएँ भन्नुहुन्छ। तर तपाईले पाउनु भएको मत जम्मा 51,83,493। अब 51,83,493ले 3 करोड नेपाली जनतालाई शासन गर्ने भनेपछि यो कस्तो राज्य प्रणाली होला? यसै कारण मैले सुरुमा के निवेदन गरेँ भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामीले भन्यौँ। नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर प्रतिनिधि सभाको निर्वाचनमा जतिले भाग लिए त्यसमध्ये बहुसंख्यक जनतालाई तपाईले समानुपातिको नाउँमा संसदमा प्रवेशै गर्न दिनु भएन र केही जनताहरूले मतदानमा भागै लिएनन्।
हजुर,
भनेपछि अब यसद्वारा बन्ने सरकार कस्तो होला? यस कारणले गर्दा मैले निवेदन गरेँ, यो गणतन्त्रको समापनको सम्मुख छ यो राज्य प्रणाली। यसै कारण राजाले 82 फागुन 7 गतेको प्रजातन्त्र दिवसको उपलक्ष्यमा जे सन्देश दिए, राष्ट्रिय सहमतिका आधारमा निर्वाचन गरौँ र राष्ट्रिय सहमतिद्वारा निर्वाचित गरियो भनेदेखि मात्रै त्यसले राष्ट्रको प्रतिनिधित्व गर्छ भन्ने कुरा त ठिक भयो नि। यो कुरा म आम सञ्चार मार्फत चुनौतीका साथ निवेदन गर्दैछु। तपाईले 3 करोड नेपाली जनतालाई प्रतिनिधित्व गर्न 1 करोड 99 लाख लगभग 2 करोड नेपाली जनता मतदाता छन् र तपाई 99,19,713 संसदमा पुगेकोले 51,83,493ले शासन गर्नुहुन्छ भने राष्ट्रिय सहमति हो यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सरकार जे बन्ला, हालाकि यसका विवाद अथवा सहकारी ठगी, सङ्गठित अपराध अथवा सिंहदरबार डढाउने कोनी के जेनजीको नाउँमा के हुने ती विषयहरू आफ्नो ठाउँमा होलान्, तर सरसर्ती हेर्दाखेरि अब तपाईले नेपाली जनतालाई मैले यति प्रतिनिधित्व गरेँ भनेर जे गर्व गर्नुभएको छ, बहुदलीयतामा आधारित, बहुलवादमा आधारित बहुदलीय शासन व्यवस्थामा अत्यन्त अल्पमतको सरकार मात्रै हो।
बहुमतको सरकार होइन, अल्पमतको सरकार हो।
फेरि पनि म मेरो भाषा निवेदन गरौँ, बहुलवादमा आधारित भनेको प्लुरालिजम, काङ्ग्रेस कम्युनिस्ट अथवा जे जे होस् होस्, बहुलवादमा आधारित बहुदलीय भनेको multi party system. Multi party system अन्तर्गत तपाईले अल्पमत, नेपाली जनताको अल्पमत मध्येको बहुमत हो तपाईँको प्राकृतिक बहुमत होइन, प्राविधिक बहुमत हो।
हजुर हजुर
त्यसको सरकार तपाईँ अहिले गठन गर्न जाँदै हुनुहुन्छ। हेरौँ त्यो के कसरी गठन हुन्छ थाहा छैन, तर के हो भनेदेखि यसले नेपाली जनताको लोकप्रिय सम्प्रभु सत्ता र राजकीय सत्तालाई यो अर्थमा प्रतिनिधित्व गर्दैन। र अर्को कुरा मैले तपाईलाई के निवेदन गरेँ, गणतन्त्रको अन्त्य भनेर मैले निवेदन गरेँ नि।
हजुर,
गणतन्त्र ल्याउनका लागि 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा भएको सम्झौताकारहरू काङ्ग्रेस, एमाले र माओवादी अहिले कहाँ छन्? समाप्त लगभग भयो।
माओवादी त लगभग लगभग नाम, माओवादी नाम त समाप्तै भयो।
अझै फेरि म के निवेदन गर्छु भने काङ्ग्रेस बीपी कोइरालाले राजाको गर्दन र मेरो गर्दन माथि र तल छ भनेर जे भन्थे, आज बीपी कोइरालाको मार्गबाट च्युत भएको काङ्ग्रेस यो निर्वाचनमा के भयो? त्यसै गरेर नेकपा एमालेको कुरा गरौँ, नेकपा माओवादीको कुरा गरौँ, माओवादीवाला कुरा फेरि गरौँला, यसले आफ्नो ब्रान्ड नै छोड्यो भनेर त्यो के छ फेरि कुरा गरौँला। तर के हो भनेदेखि यिनीहरू त र मधेसवादी दल पनि भन्नुहोस् न, हामी यो गणतन्त्रको सङ्घीयताको त हामी पक्षपोषण हौँ, हामीले ल्यायौँ भन्थे, ती सबै अब तिमीहरू होइन भनेर यो संविधान लागू भएको 10 वर्ष पुग्दा नपुग्दा आम सञ्चारको आदरणीय मित्रहरू त्यो यत्रो परिवर्तन ल्यायौँ भने परिवर्तनका वाहकहरूलाई नेपाली जनताले कहाँ पुर्याए? त्यो नेपाली जनताको माग रहेछ होइन भने त राजा फालेर यत्रो गणतन्त्र ल्याइदिएको नेपाली जनताले त्यत्रो गणतन्त्रका स्रष्टा हुँ, सर्जक हुँ भन्नेहरूलाई किन कहाँ कुनाको कुनामा कहाँ पुर्याउनु किन पर्यो? होइन रहेछ नि।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष नक्कली रहेछ। होइन भने तपाईँ किन चुनाव हार्नुभयो? र तपाईँलाई अथवा यो राज्य व्यवस्थालाई जनताले अहिले त 58% मात्रै मत दिए, खोइ नेपाली जनताको अभिमत। अनि गणतन्त्र बाँकी छ? गणतन्त्रका वाहक जति सबै सडकमा पछारिए छैनन्, अनि गणतन्त्र चाहिँ कागजमा लेखेर के हुन्छ भने? फेरि मैले अर्को निवेदन तपाईँ समक्ष गरेँ। अहिले 17,000 नेपाली जनताको शहादतमा तत्कालीन नेकपा माओवादी भन्ने पार्टी जे जे भयो जे जे भएन छँदैछ। अहिलेको यो निर्वाचनमा यो साम्यवादी भन्ने, यो कम्युनिस्ट भन्ने 94% ओमकार परिवार बसेको देशमा धर्म भनेको अफिम हो भन्ने यो कम्युनिस्ट भन्ने चाहिँदै चाहिँदैन भने जनताले कसरी? अहिले यो कम्युनिस्ट पार्टी 8वटा निर्वाचनमा लडेका रहेछन् र त्यसमा एमाले 14,55,885, नेकपा भनेको पुष्पकमल दाहाल छेपारो पार्टीले 8,11,577, नेमकिपा 4,299 गर्दै गर्दै 8वटा राजनीतिक दलले जम्मा, 8वटा कम्युनिस्ट राजनीतिक दलले जम्मा 23,87,636 मत पाएछन् भने अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले तिमी सर्वहाराको अधिनायकवादी हुँ भन्नेहरूलाई त कुन तहमा कहाँ पुर्याएछ?
हजुर,
यो नेपालको लागि यो कम्युनिजम भन्ने कुरा के रहेछ भन्ने कुरा फेरि पनि चाहिँ यो प्रश्न भयो। अब तपाईँहरूको आवश्यकता छैन। एक र अर्को कुरा, माओ सेतुङको नाउँ लिएर 17,000 नेपाली जनता मार्नुभयो। संविधान सभा गरेर हामीले त ठुलो पार्टी भयौँ भनेर तपाईँ 72को चुनाव, 74को चुनावमा 2/3 बहुमत पनि ल्याउनु भयो। आज तपाईँले माओवादको नाउँै छोडिदिनु। अनि तपाईँहरू जस्ता यस्ता घटिया चरित्रका मान्छेहरूलाई अहिलेको यो जुन मलाई लाग्छ 58% नेपाली जनताले जे मत दिए कम्युनिस्टको कुनै वाञ्छनीयता छैन भनेर सिद्ध्याइदियो। बाँकी छ
त्यो त देखिएन,
अब फेरि अर्को कुरा, अहिले अथवा हामी जुन धार्मिक कुरा जे गर्छौँ, गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई भोट हालेका छन्। रासपाको खगेन्द्र सुनार भन्ने मान्छे सायद चुनाव जित्नुभयो क्यार।
यतातिर त्यसै भन्दै हिँड्थे।
अनि यो मन्दिरमा गएर होइन यो राजा मान्ने र हिन्दू चाहिन्छ भन्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउनु भन्ने स्वर्णिम वाग्लेहरूलाई कति भोट आयो होला? त्यो नेपाली जनताकै मत हो कि कहाँबाट आएको होला? यसमा यो कहाँबाट आएको, बाहिरबाट आएको, त्यसले हालेको त्यसले नहालेको भन्ने भन्दा पनि एउटा नागरिकको हैसियतले हामी सचेत रहौँ। निर्वाचन आयोगले 4 करोड मतपत्र छाप्यो अनि मत चाहिँ जम्मा 1,99,77,711 खसेछ भनेपछि लगभग 2 करोड मतपत्र कहाँ छन्? भन्नु पर्यो तपाईँले, फल्ना पार्टीले जित्यो भन्दैमा हुन्छ? कहाँ हाल्नुभयो त्यो मतपत्र? अनि यो परिदृश्यमा तपाईँ 2/3 सरकार। अब फेरि गणतन्त्र कसरी सिद्धियो? 2/3 त तपाईँले पाउनुभयो। एकछिनलाई मान्नुहोस्, अगाडि हामीले भनेको कुरा आफ्नो ठाउँमा राख्दै वैकल्पिक रूपबाट ल तपाईँले 2/3 पाउनुभयो, तपाईँको सरकार बन्यो। अब तपाईँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठक बस्नुपर्नेछ, तपाईँले सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्नुपर्छ। अब संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको उपसभामुख। यो अवस्थामा अब अहिले प्रधानमन्त्री त तपाईँ 2/3 सरकारकै होला, तर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा सभामुख त माओवादीको हुनुहुन्छ, अनि प्रतिनिधि सभामा तपाईँकै सभामुख हुनुहोला।
हो,
तर प्रतिनिधि सभामा सभामुख र उपसभामुख राख्दाखेरि सभामुख लोग्ने मानिस भयो भने, महिला भयो भने उपसभामुख पुरुष हुनुपर्छ, अथवा दुई भिन्न नस्ल, दुई भिन्न लिङ्ग र दुई भिन्न दलका भनेपछि अब तपाईँ प्रतिनिधि सभामा सभामुख आफ्नो बनाउनु होला, उपसभामुख कसलाई बनाउनुहुन्छ?
पार्टीका।
अर्को पार्टीको राख्नु पर्यो। अनि अर्को पार्टीको तपाईँ राख्नुहुन्छ भनेदेखि त प्रधान न्यायाधीश तपाईँको पार्टीको होइन, राष्ट्रिय सभाको अध्यक्ष तपाईँको होइन, प्रतिनिधि सभाको सभामुख अथवा उपसभामुख तपाईँको हुँदैन। भनेपछि तपाईँले अब संवैधानिक पदहरूमा कसरी नियुक्ति गर्नुहुन्छ? के बनाउनु भएको छ संविधान? अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ। अघि मैले भनेको कुरालाई आफ्नो ठाउँमा राखेर यत्रो लगभग 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक पदमा त नियुक्ति गर्न सक्ने रहेन रहेछ नि। के बनाउनु भएको रहेछ संविधान? गणतन्त्र बाँकी रह्यो त, चल्यो त, चल्ला त।
त्यो त देखियो।
अनि यसै कारणले गर्दाखेरि मैले विनम्रताका साथ के निवेदन गरेँ भने यो राज्य व्यवस्था अन्त्यको बाटो हो यो। यसकारण मलाई लाग्छ यो प्रतिनिधि सभाले अथवा यो संविधानले तोकेको प्राविधिक कुराहरूलाई उठाउने हो भनेदेखि मलाई लाग्छ अहिले नयाँ सरकार बने पनि यो संविधान बमोजिम यसले संवैधानिक पदहरूमा नियुक्ति गर्न सक्दैन। हालाकि अहिले अदालतमा मुद्दा पनि छँदैछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले सङ्गठित अपराधको मुद्दा लागेका मान्छे सार्वजनिक पद आदि इत्यादि रहेका, सरकारी सार्वजनिक जेसुकै पदमा रहेका स्वतः निलम्बित हुन्छ। अब रवि लामिछानेजीलाई कुन कानुनले तपाईँ शपथ ग्रहण गराउनुहुन्छ? अनि जुन पार्टीको सभापति कानुन र संविधान बमोजिम संसद सदस्य हुन अयोग्य छ, अनि त्यही पार्टीको मान्छे ल्याएर तपाईँ प्रधानमन्त्री राख्नुहुन्छ संसदीय दलको नेता बनाएर। फेरि अर्को कुरा, अहिले जेनजी आन्दोलनको बलमा गौरीबहादुर कार्कीजीले जे प्रतिवेदन दिनुभयो होला, त्यो प्रतिवेदन तपाईँ सार्वजनिक गर्ने आँट गर्नु भएको छैन।
हो।
म तिनवटा कुरा तपाईँलाई निवेदन गरौँ। पहिलो कुरा, प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभयो? गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने अथवा तिनीहरूलाई चिड्याउने हो भनेदेखि त काङ्ग्रेस एमालेलाई चिड्याउने हो भने त चुनाव हुन सक्दैन। त्यसकारण गौरीबहादुर कार्कीले बयान सयान लिए पनि केपी शर्मा ओलीजी लगायतका मान्छेहरूलाई चुनाव लड्न दिनुभयो। चुनाव लड्न दिनुभयो भने ऊ अपराधी कसरी भयो? होइन, गौरीबहादुर कार्कीले उसलाई अपराधी भनेको थियो भने चुनाव लड्न किन दिनुभयो? अब तपाईँ के भन्नुहुन्छ? एक अर्को कुरा, सिंहदरबार जलाउनेलाई पनि गोली हान्नेलाई पनि कसुरदार देखाएर प्रतिवेदन दिएको छ भन्ने कुरा सार्वजनिक भएको छ। अब सिंहदरबार जलाउनेहरू मध्येका गाई काट्न पाउनुपर्छ भन्नेका मध्येका मान्छेहरू, जर्मनीको पिआर भएका मान्छेहरू चुनाव जितेर आएका छन्। अनि सिंहदरबार जलाएर जलाउने मान्छेलाई कारवाही गर्नुपर्छ भनेपछि सिंहदरबार जलाउनका लागि सहयोग गर्यो भनेर जे सार्वजनिक रूपमा आएको छ बालेन शाहजीहरू, उहाँहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ कि प्रधानमन्त्री बनाउनुहुन्छ? अब गौरीबहादुर कार्कीजीको प्रतिवेदन सार्वजनिक गर्नुभयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तित्वहरू पनि अपराधको दायराबाट बाहिर जानुहुनेछ भन्ने त देखिराखिएको छैन। फेरि मैले चाहिँ के भने ठिक छ, जेनजी आन्दोलन भनेर तपाईँहरू भन्नुहुन्छ, म चाहिँ जेनजीको नाममा भएको आन्दोलन भन्छु। जेनजीले जो हाम्रो स्कुल कलेज पढ्ने नाति पनाति उमेरका केटाकेटी होलान्, तिनीहरूले सुरक्षाका लागि खटिएको सुरक्षा दस्ता सशस्त्र प्रहरीको हातको बन्दुक खोसेर त्यो भिडमा गोली हान्न सक्यो होला कि? कसले हाने त गोली? र बन्दुकलाई थाहा हुन्छ मेरो मबाट निस्केको गोलीले कसलाई लाग्यो, त्यसको बारेमा छानबिन हुने कि नहुने? अनि सर्वोच्च अदालत सिंहदरबार संसद भवन डढाउनु भयो, अब अहिले कहाँ बस्नुहुन्छ त्यो आफ्नो चिन्ता छ, तर घाँटीमा राष्ट्रिय झन्डा भिरेर राष्ट्रको अमूल्य सम्पदाहरू डढाउनु भयो भने त्यही राष्ट्रिय झन्डा भिर्नेहरूलाई नेपाली जनताले मत प्रदान गरेर नेपाल डढाउने अनुमति दिएको हो।
होइन भने यो संविधान अन्तर्गत तपाईले कसरी कार्यवाही गर्न सक्नुहुन्छ संवैधानिक परिषद लगायतका गतिविधिहरूमा? यसैले गर्दाखेरि अहिलेको यो जुन निर्वाचन आइराखेको छ, यो निर्वाचनद्वारा जे नतिजा आइराखेको छ, परिस्थिति यसरी सामयिक छैन। अनि यसै कारणले गर्दाखेरि यो निर्वाचनले अहिले अब युद्धको बेला छ, यो युद्धको बेलामा 17 लाख नेपाली जनता खाडीमा काम गर्न लागे, खाडीमा छन्, संलग्न छन्।
हजुर, खाडीमा
अब ती 17 लाख जनता तपाईँ देशभित्र ल्याउनुहुन्छ, एक त कसरी ल्याउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ,
19 महिना लाग्छ भन्ने तथ्याङ्क छ।
अनि 19 महिना लाग्छ, तर 19 महिनासम्म तिनीहरूलाई पाल्नुहुन्छ कि पाल्नुहुन्न? त्यहाँ उनीहरूले अब रेमिटेन्स पठाउन सक्दैनन्, राष्ट्र ब्याङ्क के हुन्छ?
हजुर
भोट त पाउनुभयो होला, हालाकि प्राविधिक कुरा अघि मैले निवेदन गरिसकेँ, के अरे वास्तविक कुरा, प्राविधिक कुराले तपाईँ 2/3 नै होला, तर अब तिनीहरूलाई यहाँ ल्याउनुहुन्छ, हिजो त रोजगारी नपाएर बाहिर गएका थिए, ती 17 लाख अथवा 19 लाख नेपाली जनतालाई यहाँ के रोजगारी दिनुहुन्छ? उनीहरूले रेमिटेन्स पठाउन छोडे राष्ट्र ब्याङ्क अथवा जे हाम्रो विदेशी सञ्चित छ त्यो के हुन्छ? तपाईहरू जुन उत्तेजना र आवेगमा कुरा गर्नु भएको छ, म्यानेज हुन्छ? सक्नु होला? यसै कारण राष्ट्रिय सहमति भनेर जानेर भने कि नजानेर भने राजाले, त्यो मलाई थाहा भएन। तर अहिले अमेरिका, इजरायल र इरानको युद्धले गर्दा त त्यो राष्ट्रिय सहमतिको कुरा त राजा ज्ञानेन्द्रलाई त पहिल्यै पो थाहा रहेछ भन्ने कुरा बुझ्यो नि।
हजुर,
यस कारणले गर्दा यो राज्य सत्ता सञ्चालन गर्नका लागि पहिलो कुरा धर्मनिरपेक्ष गणतन्त्रको अवसानको मार्ग हो। अहिले रासपाको यो जे छ उहाँहरूको निर्वाचनमा गरेको प्रतिबद्धता पत्र, त्यसमा धर्मनिरपेक्षताको ध पनि छैन, गणतन्त्रको ग पनि छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक आदर्श सिद्धान्त के हो त्यो पनि ठेगान छैन। हाल्न त मत हाले, जेसुकैले जस्तो सुकै कुराले हाल्या होस्, तर अब त्यसद्वारा तपाईँ राज्य सत्ता सञ्चालनका लागि कसरी काम कार्यवाही गर्नुहुन्छ र यही देशको कानुन अन्तर्गत तपाईँ सहकारी ठगी लगायतका प्रकरणहरूमा जे मुद्दा छ, तपाईँ संसदमा पुगेर त्यो कानुन खारेज गर्नुहुन्छ कि लागू गर्नुहुन्छ? अनि अरू चाहिँ कालो सूचीमा परेर उम्मेद्वार हुन नपाउने निर्वाचन आयोग निर्णय गर्ने, अनि सहकारीको करोडौँ रुपियाँ लिएको कुरा चाहिँ त्यो सधैँ सेतो सूचीमा हुने र रविजीहरू चुनाव लडिरहने।
कालो सूचीको नामै छैन।
सेतो सूची अझ कालो त होइन, अब राज्य चलाउँछु भने सेतो सूची भयो नि।
हजुर
यस कारणले गर्दाखेरि यो जे देशको राष्ट्रिय परिस्थिति छ, यो निर्वाचनले निकास दिन्छ भन्ने मलाई अझै पनि लाग्दैन। राष्ट्रिय सहमतिको मार्गचित्र अन्तर्गत राजसभा अगाडि बढेन भने मलाई लाग्छ तपाईँ कुनै एउटा संवैधानिक पदमा नियुक्तिसम्म गर्न सक्नुहुन्न।
हजुर, अब चुनावले विभिन्न खालका परिणामहरू आएका छन्। अब छलफलको कुराहरू एउटा चाहिँ जसरी अहिले हजुरले भने त्यस्तै चाहिँ भइ यता कता जतासुकै यही छलफलहरू यही कुराहरू उठ्ने गरेका छन्। तर अब नेपालमा अब हिन्दू राष्ट्र चाहिन्छ होइन, त्यो पनि राजासहितको भनेर भन्ने गरेका थिए। यदा कदा अब एउटा ठुलै जमात छ भनिएको छ, देखिएको पनि छ होइन। तर त्यो जुन एजेन्डा त्यो चाहिँ कुराहरूले अलि न्याय पाएन जस्तो देखिन्छ नि, के भन्नुहुन्छ?
न्याय नपाएको होइन, म त भन्छु ठ्याक्कै न्याय पायो।
कसरी
कस्तो राम्रो कुरा भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीको जे मत आयो आदि इत्यादि, त्यसैलाई हामी अहिले यो होइन चिरफार होइन, अहिले यसमा प्रश्न उठायौँ हामीले।
चिरफार गर्यौँ हो,
त्यसमा त्यो पार्टीको केन्द्रीय नेतृत्व, वरिष्ठ नेतृत्व कमल थापाजीले आम सञ्चारमा के लेख्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउनलाई 2 सिट पुग्दैन,
सहयोग गर्ने कुरा गर्नुभयो।
हिन्दू राष्ट्रको मान्यतालाई मान्ने हो भने हामी सहयोग गर्छौँ भन्नुभयो।
हो।
हालाकि उहाँको पार्टीले निर्णय गर्यो कि उहाँको आफ्नो मुखले भनिदिनु भयो, त्यो कुरा त मलाई थाहा भएन।
हो।
तर उहाँले रासोपाले हिन्दू राष्ट्रको कुरा मान्यो भने मात्रै तपाईँ 2/3 पुर्याइदिने हो भने राप्रपाले राज संस्था छोड्या हो?
राजा हो।
छोड्या हो? किनभने हिजो पनि उहाँ त सूर्य चिन्ह लिएर चुनाव लड्या मान्छे होइन।
हो,
यदि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय होइन भने त्यत्रो पार्टीको धुरन्धर नेता अथवा 3-3 4-4 चोटि उप प्रधानमन्त्री भएको मान्छे कसरी भन्नुभयो? उहाँले भनेको कुरा साँचो हो भने राप्रपाले राजालाई धोका दिया होइन त?
यो बोलेको छैन। हो।
फेरि अर्को कुरा, राजाले त निर्वाचन राष्ट्रिय सहमतिका आधारमा गरौँ भन्दा तपाईँहरूले त निर्वाचन छोड्नु भएन।
हो।
यसकारण अघि मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो उहाँहरूको जे प्रतिबद्धता पत्र जे 18-20 बुँदाको छ, त्यसमा गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। यसकारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू कहिले सूर्य चिन्ह लिएर चुनाव लड्ने, कहिले सूर्य चिन्ह नभइकन चुनाव जित्दै नजित्ने। अब अहिले ठ्याक्कै त्यो दुइटै हाम्रो पार्टीको अध्यक्षजी पनि पराजित हुनुभयो, अब पार्टीको वरिष्ठ नेता आदि इत्यादि जे होस् कमलजी पनि पराजित हुनुभयो। किनभने यिनीहरूका पटक पटकका गतिविधिले गर्दाखेरि राज संस्थालाई पत्यार गर्ने मान्छेले पनि राप्रपालाई मत दिएन।
हजुर।
अब फेरि मैले तपाईँहरूसँगै भनेको छु, भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु बराबर हो भन्ने कुरालाई आदर्श मान्ने पार्टी थियो। आमाको रगत र भ्रष्टाचारीको अपराधलाई एकै ठाउँमा राख्दा त्यो जुन आमा होला, जुन छोराछोरी होलान्, ती आमा छोराछोरीको हृदय काटिँदैन भने म आमा मेरो रगत न भ्रष्टाचारीको बराबर जोड्ने, त्यसलाई आदर्श मानेर हिँड्छन् यिनीहरू।
हजुर, वाह क्या बात है भनेर।
बोल्ने भन्ने नेपाली जनताले अनि किन तपाईँलाई मत दिने? राजाले त भने राष्ट्रिय सहमतिमा जाउँ। अनि राज संस्था भनेको एकजना संविधानविदको कुरा अघि म हेर्दै थिएँ, नाम नलिउँ। राज संस्था भनेको प्रजातन्त्रको पर्यायवाची पनि होइन, यो मुलुकलाई अस्थिर बनाउने आधार पनि होइन। त्यसकारण राज संस्थाको निरन्तरताको कुरा अब उठाउन थालेका छन्। अहिले माओवादीको नाम छोडेर 17,000 मान्छे मार्ने मराउने काम गर्ने पुष्पकमल दाहालजीहरू माओवाद छोड्ने अनि तिनीहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 20 वर्ष उजुरी पर्दा चार चारचोटि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने, अहिलेको चुनावमा माओवादै छोडिदिने अनि 76 जना मान्छे मारेको केपी शर्मा ओली अपराधी भयो। 17,000 मान्छे मारेका मान्छेलाई पनि त्यो रिपोर्टले सत्यनिरूपण आयोगले कारवाही गर्नुपर्ने कि नपर्ने? सिंहदरबार डढाउनेलाई गर्ने कि नगर्ने? ठिक छ, परिवर्तन चाहिन्छ, यसमा विवादै छैन। भ्रष्टाचार, शान्ति, सुव्यवस्था, सुशासन चाहिन्छ, तर नेपालमा निर्वाचन सम्पन्न भएको छैन। नरेन्द्र मोदीजीले बालेन शाह र रवि लामिछानेजीलाई बधाई दिने, अमित शाहको पिए चुनाव जितेर आयो भन्ने कुरा आम सञ्चारमा आइरहेछन्, साँचो झुटो थाहा छैन। आम सञ्चारमा आएको कुरालाई मैले निवेदन गरेको मात्रै हो। यसले के लक्षण गर्छ, यसले के परिलक्षित गर्छ? यस कारणले गर्दाखेरि यो गणतन्त्रको अवसानको बिन्दु हो र यो गणतन्त्र छौन्जेल मुलुक र मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको शान्ति, सद्भाव, हाम्रो असंलग्न स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको राजा वीरेन्द्र यो देशको शान्ति क्षेत्रको दोस्रो बुद्ध भएको मान्छे निर्वाचनको टाइममा घन्टी पार्टीले राजा वीरेन्द्रको शालिगको टाउकोमा टेकेर झन्डा फहराएको होइन गर्नुहुन्छ। हेरौँ, अहिले हतार होला फेरि।
हजुर, अब चुनाव सकिएपछि सफलतापूर्वक सक्यो भनिन्छ, गराएँ भने भन्नुहुन्छ, चुनाव सकिने बित्तिकै विदेशी चलखेल नेपालमा खुबै हुन थालेको रेकर्डहरू बाहिर आएका छन्। अब यो यताको कुरा भयो। अर्को कुरा चाहिँ जस्तो चुनावमा राम्रा भनिएकामा जुन अब अहिले भर्खर तपाईँले नाम लिनुभयो, भ्रष्टाचार गरेर खानु, आमाको रगत खाए सर सो सर हो भन्ने व्यक्ति, अनि त्यस पछाडि उज्यालो नेपाल अथवा उज्यालोको देवता भनेर भन्ने गर्थे कुलमान घिसिङ। अब चाहिँ तपाईँको चितवनका मेयर अब प्रचण्ड पुत्री रेणु दाहाल लगायतका विभिन्न व्यक्तिहरू छन्, उहाँहरू पनि चुनावमा पराजय भोग्नु परेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूको साँच्चै नै अब जनताले चाहिँ छानेरै यो गरे कि अथवा बालेन शाह अनि स्वतन्त्र पार्टी अब घन्टी चिन्ह एल्गोरिदम होइन, यो चाहिँ यसको मार्नु पर्यो?
तपाईँलाई फेरि पनि निवेदन गरौँ, गएको माघ 5 गते बालेन शाहजी जनकपुर गएर भाषण गर्नुभयो र उहाँले बोल्दै गर्दा, हुन त अब सबै कुरा मैले बुझ्दिनँ, मैले बुझेको कुरा अब जनकपुरका जनता अधिकार र कर्तव्य खोज्नका लागि काठमाडौँ आउनु पर्दैन भन्नु
हजुर,
माघ 5 गते।
हो
त्यही माघको 10 गते गगन थापाजी फेरि पनि जनकपुर जानुभयो, सर्लाही जानुभयो र भाषण गरेर भन्नुभयो, म त पहाड र मधेसलाई जोड्न आएको हो। यो दुईटा कुरा किन राख्यो होला यो कान व्यवसायीले भन्ने कुरा तपाईँको जिज्ञासालाई समाधान गर्नलाई, सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन शाहजी भने, जनकपुरका जनता काठमाडौँमा अधिकार र कर्तव्यको लागि आउनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न मात्रै आए पुग्छ भनेको अर्थ
हो हो,
दिल्लीका नरेन्द्र मोदीजीका कार्यकर्ता भन्नुहोस् अथवा हिन्दूवादी मान्छेहरू आएर पशुपतिको दर्शन गर्नु र जनकपुरबाट आएर दर्शन गर्नु एउटै हो।
त्यो त होइन।
तपाईँले एउटै राष्ट्रियता बनाउनु भयो नि, अधिकार माग्न आउनु पर्दैन काठमाडौँ भनेपछि होइन।
हो।
यो सङ्घीय प्रदेशको जनकपुर चाहिँ प्रदेश हो, काठमाडौँ चाहिँ सङ्घीय राजधानी हो भन्ने हो भने त प्रदेशका जनता अधिकार माग्नका लागि काठमाडौँ नआएर कहाँ जाने? मुलुक बाँकी राख्नु भएको छ है तपाईँहरूले, हिसाब गर्नु भएको छ। त्यसै गरेर गगन थापाजीले भन्नुभयो काठमाडौँमै चुनाव लडेको थिएँ म, तर म त पहाड र मधेसलाई जोड्न आएँ भन्नुभयो। पहाड र मधेस कहिले टुक्र्याउनु भएको थियो? टुक्र्याएको रहेछ नि, त्यसैले भोट हालेन। फेरि अहिले तपाईँ जात जाति धर्म वर्ण सम्प्रदाय आदि इत्यादि भन्ने जुलुस नारा लगाउनुहुन्छ। अहिले यो समानुपातिक कि समानुपातिक भनेर यो हेर्नुहोस् त, यो दलितको कोटा, यो मधेसे, यो पहाडे, यो कोनी के, नेपाली खोइ। तपाईँ दलितको कोटाबाट मन्त्री हुनुहुन्छ, मेरो घरमा आउनुभयो भने मन्त्रीजी यो मेरो पूजा कोठामा तपाईँ पस्न मिल्दैन भन्यो भने यसले मलाई दलित कामी दमाई सार्की मगर कोनी के भन्यो भनेर तपाईँ मलाई पक्रेर थुन्नुहुन्छ। तपाईँ दलित नभएको भएदेखि मन्त्री हुनुहुन्थ्यो। तपाईँले बनाउनु भएको छ है जात जातिको नेपाललाई स्वर्गभूमि बनाउनु भएको छ। अनि त्यो प्रणाली नेपाली जनताका लागि किन कायम राख्नु पर्यो भने अनि नरेन्द्र मोदीजीले बधाई नदिएर के दिनुहुन्छ त? किनभने जनकपुरका जनता पशुपतिको दर्शन गर्न आउनु र दिल्लीका जनता आउनु, भारतीय जनता आउनु एउटै हो भनेपछि त बिना युद्धके भारत साम्राज्य बनेगा त भन्नुभएको त, नेपालसँग युद्ध गरिराख्नु पर्दैन साम्राज्य बन्छ त भन्नुभएको छ त। अनि उहाँहरूले बधाई दिँदै हुनुहुन्छ, दलाई लामाले बधाई दिएका गएर अब फेरि अनि अब डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीजीले बधाई दिएकाहरू आउँदै हुनुहुन्छ।
चुनाव गराए।
तपाईँ बधाई दिनुहोस् नदिनुहोस्, तपाईँ त म सधैँ भन्छु घोडालाई थाहा हुँदैन आफ्नो पिठमा को चढ्या छ, मत हाल्ने मेसिन नेपाली जनता।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।